र यो चाहिँ 6 माइलमा आइपुग्यो। टिम चाहिँ बनाइराख्नु न भिडियो है, गाउँलेको टिम सबै टिमै छ। र यो चाहिँ 6 माइल बजार है, 6 माइल बजार, 6 माइल, 6 माइल।
6 माइल।
लु अब हामी जान्छौँ। र हामी चाहिँ गाउँलेको टिम चाहिँ किन आएको भन्दा चाहिँ अब तपाईँहरूलाई म देखाउन लाँदैछु। यो पनि दामी रहेछ है, राम्रो टाइपको रहेछ कुकुर है। र जाउँ जाउँ, लास्टमा जान्छु म। हामीले गाउँले गाईको फार्म खोल्ने भनेर विज्ञापन गरेका थियौँ। सोही विज्ञापन हेरेर विभिन्न ठाउँबाट फोटो भिडियोहरू पठाउने क्रममा यहाँको पनि भिडियो आइपुगेको थियो र हामी यहाँ त्यसै कारण आएका थियौँ।
छैन, जाउँ भाइ। टिम चाहिँ पुरा छ हामी। आइया।
4 महिना पुरा पुगेर 5को लगभग लागेको छ गाभिन।
गाई त
गाई त सिधा छ है।
गाई दुइटै सिधा छ।
बेत्यो है। लात हिर्काउँछ?
हान्दैन,
सिधा रहेछ है। त्यो डल्लो छ दुध त।
पहिला मेस्टाइटिस भएको थियो यहाँ है।
भर्खर ब्याएको चाहिँ पल्लोपट्टि हो।
हजुर।
त्यस्तो ठुलो त होइन गाई त कि।
गाई होलिस्टियन है, गाई चाहिँ हेर्दा राम्रै छ हो, तर यो गाँठो हेर्दा चाहिँ नि म पहिला मेस्टाइटिस भएको जस्तो लाग्यो।
हजुर।
यहाँ ठाउँमा यस्तो हुन्छ गाईको चाहिँ सानो है, यस्तो गाँठो छ नि त हो, यहाँ हो। तर अब यसको दुधहरू ठिकै छ, कलरहरू ठिकै छ हो।
उतापट्टिको चाहिँ
यसको पनि छ हो, दुधहरू ठिकै छ, ब्लकहरू चाहिँ छैन रहेछ हो। गाई पनि सिधा रहेछ। ए साह्रो
खै।
मलाई लट्ठी दिनु
गो है।
एउटा अझै बिहाको छ, गाडीमै छ कि
होइन हुन्छ।
गाडीमै छ।
गाडीमा झारेको छैन, भर्खर जस्ट आइपुग्यो नि।
ए एउटा उहाँ गाडीमा।
ए
त्यो चाहिँ कोराली हो पल्लोपट्टि।
पल्लो कोरोली हो, त्यो पनि कोरोली, गाडीमा भएको पनि कोरोली।
यो गाई कहिले लिएको? कहिले लिएको यो गाई? कहिले ल्याउनु भएको यो गाई?
यो भर्खर 1 घन्टा भयो।
यो त तपाईँको उयो चोट लागेको छ नि गाईलाई।
हुन्छ, त्यो 1 घन्टा त्यो केही छैन
त्यो ल्याउँदै
त्यो गाडीमा ल्याउँदा
गाडी।
भर्खर भर्खर ल्याउँदै राख्नुहुन्छ, त्यहाँबाट चाहिँ यहीँबाट सेल गर्नुहुन्छ।
हजुर, यहीँबाट सेल। हजुर, अघि बिहान दुईवटा बेचेको, अब अहिले यो ल्याएँ, एउटा गाडीमै छ।
यो त कमसेकम 4 बेतभन्दा बेसी भएको गाई हो।
ल्याउनु चाहिँ कहाँबाट ल्याउनु भएको तपाईँले?
म त गाउँतिर हो।
ऊ यहाँ खुट्टामा घाउ भएछ हौ, हेर त।
टन्नै गएको
अहिले यो सिँढी ओह्रालो अलि लाग्छ नि।
बगान।
गाई चाहिँ राम्रै छ हो।
यो रहेछ सुन्नु बिहाको चाहिँ
लाने चाहिँ यो कुन चाहिँ लाने?
यो बच्चा रहेछ नि त।
होइन, लाने चाहिँ कुन चाहिँ है?
मैले हेरेको।
हेरेको यो पनि गाई राम्रै छ कि, तर यसलाई पहिला मेस्टाइटिस भएको जस्तो लाग्यो कि।
तिनवटा रहेछ, तिनवटा हेर्नुहोस् होइन।
लात हिर्काउँछ यसले?
हान्दैन हान्दैन, कुनै गाईले पनि हान्दैन त्यस्तो प्रकारले।
सबसे बेसी चाहिँ गाईको चाहिँ यो हेर्नु पऱ्यो नि त,
हजुर हजुर,
राख्नु चाहिँ
मेस्टाइटिस चाहिँ सबभन्दा खतरा हो नि त। बेकार लगेर के हुन्छ हो।
त्यसो त छैन त भाँडो त।
यसको ठिकै छ, यसको उयो रहेछ, उल्टा रहेछ, छ्यारालाई गर्ने हो।
हामीले ल्याएको गाईमा तपाईँहरूलाई कम्प्लेन हुँदैन, हामी पनि चेक गरेर ल्याउँछ नि त। बिग्रियो भने तपाईँहरूलाई भनेर त हुँदैन, आफू बिग्रिन्छ नि त, त्यो हो नि त।
हजुर हजुर, ठिकै हो ठिकै।
बिग्रियो भन्दा अब तपाईँहरूलाई कराएर चिच्याएर त हुँदैन, बिग्रिन्छ, म बिग्रिन्छु।
कान्छ। कति महिना भयो बिहाको?
कुन चाहिँ त्यो त महिना कहाँ 9 दिन भयो ऊ बच्चा
यो
ए 9 दिन हो
9 दिन भयो, आज 4 दिन भएको छ, यो गाडीमै छ, त्यो पनि झारेको छैन।
यहाँ छ, यो त यहाँ रहेछ, 4 दिन भएको पनि रहेछ नि।
यो छ, राम्रै छ गाई।
राम्रो छ है।
यो राम्रो, एकपल्ट उयो गरौँ, साह्रो हुन्छ। ल यसले जाऊ त, हेर्नु
ल्याए बेचेको।
ल।
कोराली भएर गर्दा त्यो भाँडो चाहिँ सानो रहेछ है।
होइन, फर्स्ट ल्याक्टेसनमा केही प्रब्लम छैन कि भाइ, यो गाई राम्रै छ। तर अब
मासुको खाँचो हुँदैन, यो दुधको खाँचोहरू हो।
होइन, यो गाई राम्रै छ कि उयो हेरेको नि त मैले, यो चाहिँ तपाईँको
गाडीको पनि झार्नु नि, झारीमा पनि
ढाँसो हजुर।
ठिकै छ है।
झार्नु।
गाँठो हेर न यसको, के हो कालोमा देख्दैन नि त, अन्त गाह्रो छ। गाँठो हेर न, गाँठो ओके छ, यो ओके छ।
गाडीको पनि झारीमा गरे।
ब्लकेजहरू छैन, गाई दामी छ धेरै। तर यो चाहिँ अलिक बेसी हो, यो मिलायो भने मिलाउनु
ए उहाँहरूले चाहिँ गाईले
लिँदाखेरि चाहिँ हामीले सानै लिनु पऱ्यो, कम्ती एजकै।
होइन, तिम्रो विचार कि यो मिलाउनु फर्स्ट प्याकेजमा गाई यो सिधा पनि छ हो, सिधा पनि छ हो। त्यो यो चोटहरू लागेको थियो, त्यो जाति भइहाल्छ होइन। अरू यसको खुट्टाको प्रब्लम, मेस्टाइटिस छैन, सिङहरू सुटिङ छ हो, जिउमा कुनै गाँठ छैन, एकदम हो।
सिङ ठिकै छ। राम्रो रहेछ।
तपाईँले बेच्नु भने सुटिङ हेर्दा त यस्तो हुन्छ। यो चाहिँ तपाईँको नर भए चाहिँ दामी थिएछ गाई। यो होलिस्टियन र दुइटै
दुइटै हो होलिस्टिन।
यसले दुध त यो त तपाईँको स्याहार्छ भने दुध त दामी दिन्छ नि, तर यो अलिक उयो भयो नि त, डाउट लाग्यो मलाई गाँठो हेर्दा चाहिँ क्या। यहाँ हेर्नु, यहाँ छ हो। हो गाईहरू तपाईँको कसरी हेर्नुपर्छ भने नि, पहिला यसो चेक गर्नु पऱ्यो, गाँठो हुनु हुँदैन।
हजुर हजुर।
यो यसरी धुँदाखेरि चाहिँ यो क्लियर हुनु पऱ्यो, दुधको कलर एउटै सेम हुनु पऱ्यो सबैको हो,
दुधे हेर्नु जियो रहेछ।
सबै सेम हुनु पऱ्यो कलर है,
सेम कलर हुनु पऱ्यो हो। अन्त कुनै पनि अब तपाईँको उयो हुनु हुँदैन, धारा ऊ पर जाने भएन हो।
जाने हुनु भएन।
त्यहाँदेखि यसरी सारेको कारण चाहिँ किनभने यो गाईहरूमा सबभन्दा क्याल्सियम कमी हुन्छ, यसरी सार्दाखेरि चाहिँ यस्तो यस्तो गर्छ नि।
त्यो पनि भएन।
यो 4 दिन भयो बिहाको, यो बाँची छ यसको
कुन चाहिँ यो
4 दिन भयो।
लम्पी भएको थिएछ पहिला, पहिला लम्पी भएको,
हँ
पहिला जाति भएको यो त
भएको।
पहिला लम्पी भएको हो। तर के फरक पर्दैन, लम्पी भएको नि त अलिकति अब उयसमा मिलायो भने त भइहाल्छ नि त्यो त हो। दाममा चाहिँ अब हजुर हेलो, यसको दुध कम्ती छ, यसको दुध कम्ती छ।
हेलो, नर्मलको लागि
4 दिन भयो अरे ब्याएको हो,
4
4 दिनमा यति गाँठो हुन्छ हो।
मिलन
गाँठो बस्छ नि अलिअलि।
अनि 4 दिनमा
4 दिनमा बस्छ।
तर यो गाईको चाहिँ दुध कम्ती छ।
छैन त, तिम्रो हेर त,
यो गाई तपाईँले दियो भने बेच्दा भनेको
म हेर्दैछु ल।
पल्लो चाहिँ दामी रहेछ है।
अहिले 8 किलो दुध छ, 8 किलो दुध छ बिगौती दुध।
हजुर छैन छैन, 8 किलो छैन, नगर्नु नगर्नु,
अब म त बिहान होइन यता घुमाएर बाछाले राखिदिउँ भनेको नि त। बिहान मैले हातले दुहेर किनेको गाई।
यो
यसको अर्डरहरू थाहा भइहाल्छ नि।
हजुर,
उसको चाहिँ कति छ? त्यसको चाहिँ
8 किलो 9 किलो त्यस्तै छ।
त्यसको एकपल्टमा
बिहान बेलुका गरेर
बिहान बेलुका म नि आउँदैछ, यो पनि आउँदैछ।
एउटा
यसलाई कता?
रुनिरहेको छु हेर्नु। कसैलाई म त्यहाँ काट्छु, एकछिन त्यहाँ राख्नु, त्यसमै बाँध्नु दुईजना। एकछिन ती पुरै आउँदा 50 किलो दुध बेच्छु म गाई बस्दाखेरि।
अँ अँ अँ
त्यस्तो गरेर भाइ मसँग कल छ नि,
9 किलो।
दाजुकोमा आइपुगेछ हामी अहिले है।
यसको दाम चाहिँ कति राख्नु भएको छ?
त्यो त 50 50 45,000 त हालेको र पनि दिएको छुइनँ, 45 कि 46,000।
50।
सम्म चाहिँ हाल्यो 46 चाहिँ बिचको।
46 हालेको। 20को र अलिकति मिलाएर दिइहाल्छु।
त्यो खुर फाटेको
केही गर्दैन त्यो, केही गर्दैन त्यो खुर केही होइन, त्यो उयो भएको त्यो उयो सिँढी मोरा झार्दाखेरि अलिकति डिटर लगाइदिनु छ भइहाल्छ।
खै यो ल्याउनु चाहिँ तपाईँहरूले कहाँबाट ल्याउनु?
म त यो त कोही यता लप्चू पेसो, कोही बेला मङमाया, कोही बेला कालिम्पोङ, कोही बेला पोखरीबुङ, कोही बेला नेपाल। पोहोरको साल जोरबङ्गला नितेन कैया चिन्नुहुन्छ?
हजुर,
हजुर हजुर
त्यो नितेन कैयाको फार्म किन्ने म 25 लाखमा डल्लै किनेको, 60 63वटा गाई,
सबै है।
63वटा मैले किनेको। तर डल्लै त्यो कति 20 लाख रुपियाँ पैसा दिएर एग्रिमेन्ट गरेर एक महिनामा उठाउँछु भनेर भरे 24 दिनमा उठेको गाई, त्यो चाहिँ क्लियर गरेको।
गाई त अब हामीलाई पनि धेरै चाहिएको छ है। तपाईँसित कारोबार गर्नु पायो भने चाहिँ हामीलाई धेरै राम्रो हुन्छ, किनभने हाम्रो यो सुरुवात हो। अब हाम्रो पनि एउटा गतिलो फार्म बनाउने, यस्तै 100वटासम्मको गाई
यो चाहिँ बाछी हो, ए बाछा
यो तपाईँले कति टाढोबाट हिँडाएर ल्याउनु भएको यो रोडमा बाटो, यस बाटोमा हिँड्यो
हामीलाई पनि 100 जस्तो गाई त चाहिएको छ।
हिँड्छ यो गाडी?
कि
ए गाडी है गाई
मलाई पनि कन्टेन्ट चाहियो कि
हिँड्छ हिँड्छ।
हिँड्छ।
बनिन्छ मेरो पनि बेलुका।
यो चाहिँ कहाँबाट ल्याएको अरे?
यो राङमाया
रानीमा।
रोडबाटै चढाएको त होइन नि?
होइन होइन, 1 किलोमिटर बेसी हिँडेको गाई हो।
तपाईँले दाना कुन चाहिँ दिनु मलाई देखाउनुहोस् त, के दिनुहुन्छ?
दाना मकैको पिठो
खोइ देखाउनु।
खालि मकै पिठो मात्रै दिनुहुन्छ?
यहाँ छ, यहाँ यता आउनुहोस्।
यता आउँछ सुन दाजु,
यता आउनुहोस्। दाना 3 किलो दिन्छु। यी यो मधेसीहरूले, यो यस्तो मधेसीहरूले छिल्का छिल्की ल्याउँछ।
ठिकै छ, हामीलाई पर्दैन हो, फिट छँदैछ कि।
हजुर, फिट चाहिँ म दिने नि,
हाम्रो फिट हुन्छ।
म होइन, मकै खुवाएको सब हुन्छ, फिट मजाले खाइहाल्छ।
हेर्नुहोस्।
अँ दामी खान्छ है।
हजुर, यो मकै, हेर्नुहोस्, यो मकैको मात्रै हो नि त, मकै यो बासी भात नानीहरूले खाइहाल्छ।
यो खुवाएको छ होइन, त्यही त तपाईँले यो खुवाउनु भएको छ भने फिट खाइहाल्छ,
अँ यो खाएको छ भने फिट खान्छ हाम्रो, त्यो हुँदैन भने तपाईँसित अब कारोबार गर्नु पायो भने चाहिँ हामीलाई किन होइन।
नो प्रब्लम। आँटा फर्छ भने चाहिँ प्रब्लम हो नि त। होइन, तपाईँको गाई पालन यस्तो जग्गामा गरेको हामीले त अन्त चाह्यो भने के चाहिँ गर्नु सक्दिनँ।
मेरो चाहिँ अब प्लान छ भाइ कि यो तलबाट प्लम अहिले पहिरो अस्ति लग्यो नि त, अन्त यहाँनिर चाहिँ अब प्लम गरेर चाहिँ मुनि चाहिँ ठुलो जस्तो दुईपट्टि गाई राख्ने।
हजुर हजुर
भाइ, हाम्रो यता के भन्छ, हाम्रो सिटोङ टु इलाकामा कृषकहरूलाई चाहिँ यहाँ आएर चाहिँ देखाउनु पर्ने रहेछ है।
हजुर देखाउनु पर्ने छ
के चाहिँ
बजार जस्तो इलाकामा यस्तो उहाँहरूले गरिरहेको छ, हाम्रो त हेर्नु के चाहिँ छैन होला।
म त 30-35 वर्ष भयो नि गाई कारोबार गरेको, कामै मेरो कामै त्यही।
तपाईँले गाई ल्याउँदै राख्दै।
उति छेउको
र यो चाहिँ हो 6 माइल, यता 3 माइल मुनि, उहाँबाट दार्जिलिङबाट आउने र यहाँबाट आउँदा चाहिँ लप्चू पेसोक। र हामी चाहिँ उहाँ दाजुकोमा। र यो चाहिँ गोविन्दको घर अरे है। गाउँले टिम चाहिँ यता छु चिसोमा, यता हेर्नुहोस् है पासाङ सर, आउनु पऱ्यो नि त हाम्रो भिडियोमा पनि। यो सागर भाइ चाहिँ यहाँ बस्दैछ र यो बस्दैछ र अन्त हामी यहाँ आएको थियौँ। उता पर चाहिँ गाउँले टिम गोविन्दको घरको छेउमा चाहिँ
दाईको घर पनि देखियो। यो
गाउँलेहरू आउँदैछ सबै।
टोटल टिमै रहेछ नि त नि।
डल्लै छ, अझै उयोहरू छैन। पुकार कमल सर हुनुहुन्न। ल
चारवटा रहेछ।
अलिकति
भालुको सिजनमा यहाँ मान्छे सुतेको अरे, भालुले यहाँबाट पसेर सामान लिएर
कुन चाहिँ चाहिँ बेच्ने रहेछ गाई चाहिँ? कुन चाहिँ हो?
यो त बुढीहरू नखेल्नु नि।
के बेच्ने हो? दुई बेच्ने भन्ने थियो हौ।
यो
उठ, यो उठ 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 उठ
पुरो पालेको रहेछ त है। आमा पुरा रहेछ।
त्यो
यो मात्रै बेच्ने, अरू बेच्दैन?
यो त नलाउनु
चरणको हो,
दार्जिलिङ पहाडमा यसरी भैयाहरूले हेर्नु एउटा सानो ठाउँमा 7-8 वटासम्म गाई पालेको रहेछ।
चराउँदैन। भाइ यो बिहाको यो
3 3 6।
यसको चाहिँ 3 महिना भइसक्यो।
दुध कति छ?
दुध छ नि दाजु थाहा उतै उतै त गएको छ नि दुध पुऱ्याउनु।
खोइ दाजु चाहिँ
यहाँ त बिहान बेलुका दिँदो रहेछ नि, दुईवटा
यहाँ त पालै पालो बस्नु पऱ्यो।
बेलुकै।
नयाँ मान्छे
एउटा बस्यो, त्यहाँबाट अर्को उठ्यो।
सुनिल दाले त फेल गरिदिन्छ नि यतिको।
फेल भइगयो नि अन्त यो त देख्ने साथ फेरि सिङ भाँचेको रहेछ नि त।
एडजस्ट गर्नुपर्ने रहेछ बिचराले। यो त स्लिपर ट्रेनमा जति
यो तिम्रो खोल निक्लेको कि? ए, दुधमा प्रब्लम हुन्छ यो त। ब्लड कति चाहिँ गयो होला है निक्लिनु त।
1 2 3 4 5 6 7वटा।
त्यो त यो त अन्त
यसो चाहिँ कुन चाहिँ भयो?
पशु विभागको आयो भने सिधै केस गरेर जेल हालिदिन्छ नि।
सुत्ने ठाउँ छैन है।
तगारो सगारो केही दिनुहोस् है।
भनेपछि दिउँसो त यहाँ बस्दैन भाइ है दिउँसो। हजुर, सबै सेकेन्ड हो।
ए फिट हो।
अँ अँ।